हेलो सेवारो। ल म त अलिकति आज खोइ शरीरै ठिक भएको छैन हौ, के भयो भयो। यो अब दसैँ आयो अनि अब यसो आफ्नो घर चाहिँ अलिअलि अब यताउता अब कलरहरू गर्न बाँकी थियो र अब खासै एक हप्ता जति मात्रै टाइम छ अब, अनि त्यही अलिअलि गरौँला भनेर चाहिँ अब हिजो साँझदेखि चाहिँ यसो कलर अलिअलि गर्न सुरु गरेको। अब यो धेरै भन्नाले पनि खै एक महिना जति छोडेको थिएँ काम, अब खासै अब आफ्नै घर भनेर अलिअलि सुरु गरेको। अनि अब काम त निकै छ, अनि अलिअलि अब आफ्नै घर हो, अब आफ्नै काम भनेर चाहिँ अलिकति अब हतार हतार अलिक अब छिटै गर्ने सिस्टमले अलिक जिउ पेलेर गरेको काम। खोइ के भयो भयो, पुरा यस्तो जिउ केही पनि अब काम नदिने दुखिराखेको छ। मलाई त लाग्छ पक्कै अब अलिकति रेस्ट भएको थियो एक डेढ महिना, अनि अलिकति हतार हतार काम गर्दा अलिक जिउलाई चाहिँ भार पऱ्यो कि भन्ने चाहिँ शङ्का छ। तर पुरा अब यो कस्तो लल्यालुलु अब सुतिहालौँला जस्तो हुने, अब के हुने, अब अलिकति कस्तो त्यो खाना पनि नरुच्ने, तिर्खा अब कम लाग्ने अथवा पानी अलिअलि खाउँ खाउँ लाग्छ र कस्तो एक्कासी जिउलाई चाहिँ कस्तो लल्यालुलु पारिराखेको छ, सायद यो थकाइ नै लागेको कि जस्तो लाग्दैछ मलाई। तर अलिकति मलाई चाहिँ शङ्का छ, यो पक्कै पनि काम चाहिँ अलि अब यो माथि सिसा मुनि अलिकति रेलिङहरू गर्दाखेरि अलिकति अब काम पनि अप्ठ्यारो छ, सिँढीमा चढ्दै गर्नुपर्ने, त्यो अलिकति जिउलाई चाहिँ अलिक मर्का पऱ्यो कि जस्तो लाग्दैछ। अनि यसरी बस्यो थकाइ लाग्ने, सुतिहालौँला जस्तो गर्ने, अनि यसरी सोफामा बस्दा पनि बस्न गाह्रो हुने भइराखेको छ। अनि अब हेरौँ, अझै अब काम त निकै छ, अब भोलि पनि अब त्यस्तै हुने हो कि। आज निकै काम गरियो, फेरि मलाई काम गरेपछि अब त्यो हल्का अलिकति यसो स्लोली गर्नु आउँदैन, मन पर्दैन, छिटो छिटो अब गर्दा मात्रै मलाई चाहिँ कर पर्छ। फेरि काम गरेको बेला चाहिँ मलाई फेरि त्यो खान के केमा चाहिँ अलिकति ध्यान जाँदैन। फेरि काम कतिखेर कति गर्ने भन्ने एक धुनमा बसिन्छ अथवा काम गरिन्छ, त्यसले गर्दाखेरि अब ढिलो छिटो अब टुङ्गो चाहिँ नहुने, अनि काम खालि एकोहोरो त्यो दिमागले त्यो छिटो गर्ने कसरी गर्ने त्योतिर एकदम ध्यान जान्छ कि, त्यसले गर्दाखेरि चाहिँ अलिकति जिउलाई मर्का पर्यो जस्तो लाग्यो। तर अब सधैँ त खासै त्यस्तो हुँदैन थियो, तर अब हेरौँ भोलि फेरि अब त्यस्तै हुने हो कि। अब भोलि पर्सि अब लगभग एक हप्ता जति त लगातार छ काम। अब पहिला नै फाइनल गर्ने काम चाहिँ अब थियो, तर अब आफ्नै घर हो, अब पछि अब दसैँमा चाहिँ अलिकति फाइनल गरेर अब यसो सजी सजाउको काम पनि अब खासै धेरै छैन, अलिअलि चाहिँ अब मजाले गर्नु पर्यो, दसैँ आएको जस्तो पनि देखिने भनेर चाहिँ अब कलर सुरु गरेको। अब सक्दा त पहिल्यै सकिन्थ्यो, तर पनि अलिकति बाँकी राखेर मैले अब हिजोदेखि सुरु गरेको। आज अब 2 दिनमै यस्तो पुरा थकाइ लागे जस्तो, जिउ बिरामी लल्यालुलु हुने, खाना पनि खाउँ कि नखाउँ हुने, सुतिहालौँला जस्तो हुने, खोइ के भयो। अनि अब खासै अब शङ्का त त्यही अलि जिउलाई अलि मर्का पऱ्यो होला अनि थकाइ लागेको होला जस्तै लाग्दैछ। अब भोलि हेरौँ, फेरि गर्नु छ। बिहानै उठेर काम गर्यो अनि खाने बेलामा चाहिँ अब एकछिन रेस्ट हुन्छ। फेरि मलाई चाहिँ खाएपछि रेस्ट गर्नु मन पर्दैन, काम गरेको गरेकै गर्नु मनपर्छ। त्यो ढिलो लोसे पाराले काम गरेको मलाई मनै पर्दैन। अनि अब आज चाहिँ अब यसरी अलिकति थकाइ लागेको अनुभव हुँदैछ। अब भोलि हेरौँ, जिउ चाहिँ अब त्यसो बिरामी होला होला जस्तोको अवस्था पनि देखाइराखेको छ। तर मलाई लाग्छ जहाँसम्म चाहिँ अब यो बिराम त होइन, यो जिउलाई नै थकाइ लागेको होला। अब भोलि हेरौँ, अब भोलिदेखि फेरि सुरु छ काम। लगभग एक हप्तामा चाहिँ म आफ्नो यहाँ अलिअलि अस्ति रहल पहल भएको, अब कलर कता टच गर्नुपर्ने, कता अलिअलि छुटफुट भएका ठाउँहरूमा सबै फाइनल गर्नु छ। विशेष गरी अब कम्पाउन्ड रेलिङमा चाहिँ अब मैले फाइनल गर्न निकै टाइम लाग्नेछ। अब त्यही किसिमले चाहिँ पछि केही टाइम बढी लाग्छ कि भनेर मैले चाहिँ अलिकति अगाडि थालेको, तर अब 2 दिन गर्दै यस्तो पुरा भइराखेको छ। खोइ के भएको, जिउ गलेको, सुतिहालौँला जस्तो हुन्छ, अनि यसो उभिनु पनि गाह्रो, अनि यसो लल्यालुलुक हुने, थकै लागे जस्तो, भारी काम गरे जस्तो हुने। अनि के गर्ने म त्यसो सोचिराखेको छु, यो कामले नै होला पक्का भन्ने लागेको छ। अब भोलि हेरौँ कस्तो हुन्छ। सायद भोलि त अब एकचोटि आज सुतेर उठेपछि जिउ ताजा हुन्छ कि भनेर सम्झेको छु। अब भोलि काम गरेपछि थाहा हुन्छ। अब हेरौँ, एक हप्ता लगातार गर्नुपर्नेछ।